व्रत दान यज्ञ जप गरे तपाईको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तपाईको दर्शन पाए। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वतीलाई कन्यादान लिन भने पार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागि पनि बडो हर्ष मन गरी आफ्नी स्त्री मेनका छेउ गई भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अर्याए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरे। अक्षय तृतीयाका दिन लग्न ठहराई। स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सराहरू गन्धर्वहरूले नाच गर्न लागे। देवकन्या ऋषिकन्या नागकन्या किन्नर कन्या दैत्य कन्या नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक नाना रत्न जडान गरेको गहना कपडा लगाउन दिए। सिँगारी राखेकी थिइन्। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तिनै लोकमा कोही देखिएन। नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिनको सामग्रीले पार्वतीको हात समाती मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तपाईँको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले भने। यस्तो कुरो सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुतै शरम मानी अधोमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आई भने, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार सृष्टि भयो, उहाँकै कारण यसको स्थिति भएको छ, उहाँले नै यसको नाश गर्नुहुन्छ। फेरि एक्लै भई ब्रह्मा विष्णु महादेव तीन भएका छन्, उहाँ कहिले एक पनि हुनुहुन्छ। यस्ता आदि पुरुष शिव देवादिदेव हुनुहुन्छ। उहाँका बाबु पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि उहाँ, 33 कोटी देवताका पिता महतारी पनि उहाँ। फेरि चतुर्मुख, फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि उहाँ नै, निरञ्जन निराकार पनि उहाँ। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनाग भई ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरी सकुला। पार्वती जगदीश्वर महादेवलाई कन्यादान दिनुहोस्, सन्देह नगर्नुहोस्। यति नारद ऋषिले भनेको सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिन्, तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराए, पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टि हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी निमन्त्रणामा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। स्वस्ति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां श्री पार्वती कन्यादान नाम त्रयोदश अध्याय। हरे नमः।